सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले म आइपुगेको छु ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमा, जहाँ धमाधम श्रमदान सुरु भइसकेको छ। हामी यहाँ देख्न सक्छौँ विशेष गरी दिदीबहिनीहरू उहाँहरूको नेतृत्वमा नै यो काम चलिरहेको छ। सँगसँगै दाजुभाइहरूले पनि, श्रमदाताहरूले पनि, उहाँहरूले पनि काममा साथ सहयोग दिइ नै राख्नु भएको छ। र यो ज्येष्ठ नागरिक पार्कको कामको प्रगति निकै नै अगाडि बढेको अवस्था छ। यता मेन बाटो हो अथवा के हो यो दाजु? यो यतातिरको चाहिँ यो के मुख्य बाटो हो?
हजुर, त्यो फुटपाथ होला।
फुटपाथ। ए, मेन बाटो त यही बन्छ है?
यो त मलाई थाहा भएन है।
हजुर, हो, एकदमै। ल, त्यता निकै राम्रो यो ढुङ्गा बिछाउने काम भइरहेको छ, सोलिङको काम। र यता यसरी काम हुँदैछ धमाधम। ज्येष्ठ नागरिक पार्कको काम अगाडि बढिरहेको अवस्था छ। दर्शक महानुभावहरू, ल नमस्कार। धमाधम ल डोकोमा डोको बोकेर उहाँहरू। र यता तल हाम्रो गोपाल भाइ पनि हुनुहुन्छ, जो डिजाइनर हुनुहुन्छ ज्येष्ठ नागरिक पार्कको। उहाँले गोर्खा चौतारी पनि काम गर्नुभएको थियो, टेक्निकल पार्ट हो उहाँले हेर्नुभएको थियो। त्यसै गरी गोर्खा चौतारी यता सचेत धरानी समूहको होइन, यो रक गार्डनमा पनि उहाँको चाहिँ एकदमै प्राविधिक रूपमा उहाँले निकै ठुलो योगदान पुर्याउनु भएको थियो। र आज यहाँ यो पोखरी,
त्यता चाहिँ अलिक धेरै माटो हालिदिँदा हुन्छ, उता चाहिँ तपाईँको सुक्खा जोइन्ट छ क्या त्यहाँ चाहिँ। त्यहाँ चाहिँ सुक्खा जोइन्ट छ कि त्यहाँ चाहिँ चुलीसम्मै बनाइदियो हुन्छ। यो हामीले किन गरेन पछि यहाँ पानीको
ल हाम्रो सुनिता नाना पनि यहाँनिर यसरी धमाधम बेल्चा चलाइराख्नु भएको छ।
त्यतातिर बस्नु अझ
यहाँ के भइराखेको अहिले नाना यहाँ?
आनन्द बसेर वरिपरि हेर्ने।
अब यहाँ चाहिँ यो कमलको फुल रोप्नु पर्ने, अनि कमलको फुल चाहिँ अलिक हिलोमा मात्रै हुन्छ नि त,
पार्कमा आएर नानी केटाकेटी हराउने त्यहाँ
हजुर, ए हिलो, हजुर,
त्यही भएर यहाँ माटो, यो चिम्ट्या माटो चाहिँ अलिअलि माटो बस्यो भए गिलो गिलो हिलो जस्तो हुन्छ नि त, त्यही भएर अनि हाम्रो इन्जिनियरज्यू हुनुहुन्छ, यसो सोध्नु होला उहाँलाई अझै बढी ज्ञान।
हजुर, ए हजुर, ओके। ज्ञान एकदमै उहाँ नै हो मेन यहाँको होइन।
यहीँसम्म आउने, तर हामीले एउटा ढुङ्गाको लाइनअपको लागि चाहिँ हेरिराखौँ न। तपाईँले याद गर्नुहोस् न, मैले बिर्सेँ भने तपाईँले आफ्नै हिसाबले गर्दा हुन्छ त्यहाँ।
गोपाल
अनि यहाँबाट फेरि उता अर्को गरा जन्माउनु मिल्यो क्या फेरि। हौ त्यस्तो क्या।
दाजु आज के काम हुँदैछ आजको?
ए आज हाम्रो यही यो के भन्छ संरचनाकै लागि हो कि सबै काम हुँदै गरेको।
हजुर,
यहाँ हाम्रो यो पेरिमिटर बाटो जुन वरिपरि आउँछ नि, अब त्यो बाटो यो ठुलो ढुङ्गाको छेउ हुँदै हुँदै यहाँ आउँछ क्या तपाईँको।
हजुर,
यहाँ आएर चाहिँ यो बाटो यो पानी माथिबाट चाहिँ अब पानी पछि चाहिँ लोटस भन्ने प्लान छ। लोटस गार्डन माथिबाट चाहिँ हिँड्दै आउँछ मान्छे होइन, त्यहाँदेखि उता जान्छ, त्यहाँबाट एउटा पुल माथि जान्छ, अनि माथि गएर यहाँ एउटा रेस्ट बस्ने ठाउँ शीतल, अनि उता पल्लोपट्टि एउटा शीतल, अनि यहाँ माथि आएर यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा हट बन्छ यो ढुङ्गामाथि, ढुङ्गामाथि हट बन्छ।
ए अनि यो लोटस माथि चाहिँ के हिँड्ने कसरी बनाउने, के गर्ने?
लोटस माथि हिँड्ने भन्नाले लोटस भुइँमा हुन्छ तर पुल जस्तो हुन्छ कि माथि हिँड्ने चाहिँ।
ए माथि,
तर त्यो पुल चाहिँ हाम्रो फलामको त्यो उवाला बनाउँछ पत्तीवाला, अनि मुनि पनि देख्नु मिल्यो, दाहिने बायाँ माथि देख्नु मिल्छ क्या।
हजुर,
एउटा ऊ भयो सेन्सेसन भनौँ न, मजाले लोटस माथि हिँडे जस्तो कि। अब लोटस फुलाउनु सक्यो भने लोटसै लोटस भयो भने त त्यो माथि अब हिँडेपछि त होइन अर्कै मजा हुन्छ नि त।
हजुर,
र त्यसमा will chair पनि अब ऊ चाहिँ हुनु पऱ्यो, will chair friendly चाहिँ।
ओके। अरू यो बिचमा यो ढुङ्गा राखेकोहरू छ नि दाइ, यो के को लागि यो ढुङ्गा राख्यो हामीले यहाँ पर?
हजुर बिचमा ए यो यता यहाँ वाल बन्दैछ हाम्रो, यो ढुङ्गे पर्खाल बन्दैछ।
हजुर,
ढुङ्गे पर्खालबाट यहाँ चाहिँ हाम्रो गरावाला 7 गरा पोखरी बन्छ, माछा पोखरी हो।
यहाँ यो बिचमा है यो।
अनि यो बिचमा अनि 7 गरा माछा पोखरीको फेरि वरिपरि घुमेर हिँड्ने बाटो हुन्छ क्या तपाईँको।
हजुर, कस्तो सात गरा भन्नाले दाइ?
7 गरा भने 7वटा गरा स्टेपमा
ए छङ छङ झर्दै झर्दै गएको स्टेप।
त्यो हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको ठाउँ यहाँ दुईवटा पुल पनि हुन्छ तपाईँको, अनि त्यो पुलबाट वारिपारी आउने अनि वरिपरि हिँड्नु मिल्ने होइन, त्यस्तो हुन्छ तपाईँको।
हजुर, गर्न पनि सक्छ
त्यसको लागि चाहिँ तयारी हुँदैछ त्यहाँ।
त्यो हाम्रो। ए गल्फको कन्सेप्ट चाहिँ कता के भयो?
गल्फको कन्सेप्ट उता ठाउँ बनाइसकेको छौँ हामीले, अब त्यसलाई अलिअलि सेटल गरेर फेरि त्यसलाई चिल्लाउँछौँ, त्यसो कम्प्याक्ट गर्छौँ, अनि बल्ल काम सुरु हुन्छ त्यता चाहिँ।
एकजना डोनर चाहिँ आउनु भएको छ, उहाँसँग अलिक पछि हामी अब कुरा गर्छौँ ठाउँ रेडी भएपछि। अब अहिले चाहिँ त्यस्तै हुन्छ, तपाईँ उता काम हुन्छ, उता काम हुन्छ होइन, पर काम हुन्छ, तल चाहिँ अब मिस्त्री काम हुँदैछ अनि यता गर्दै हुन्छ, त्यसरी काम चाहिँ छुटेर गएको जिम्मेवारी दिएको छौँ हजुर।
ए, सबैलाई आफ्नो आफ्नो कामको जिम्मेवारी दिएर खटाउनु भएको छ।
त्यो गऱ्यो भने मात्रै छिटो काम सर्छ नि त, एकै ठाउँ काम गऱ्यो भने यहाँ फेरि काम एकदम ढिलो सर्छ, त्यही भएर ठाउँ ठाउँमा छुटिनु भएको छ।
ओहो,
सबैलाई आफ्नो जिम्मेवारी थाहा भइसकेको हुन्छ कि बिहानै आउँदा, अनि त्यही अनुसार काम गर्नुहुन्छ।
ए ओके। ल दर्शक महानुभावहरू, यसरी यो ज्येष्ठ नागरिक पार्क धमाधम काम भइरहेको छ। निकै अगाडि कामको प्रगति बढिसकेको छ होइन। यहाँबाट पनि हामी देख्न सक्छौँ यो यहाँ वरिपरि स्नेक प्लान्ट उहाँहरूले रोप्नु भएको छ। यताबाट यहाँबाट पनि हामी यता झर्न सक्छौँ। कुलो एकदम यो सानो कुलोको रूपमा पनि यसरी पानीहरू बगाइदिनु भएको छ। एकदमै ठुलो क्षेत्रफल रहेको छ यो ज्येष्ठ नागरिक पार्कको र त्यही भएर यहाँ विभिन्न संरचनाहरू अब कन्स्ट्रक्सनको काम चाहिँ सुरु हुन बाँकी छ। अन्य एउटा भनौँ न बेस चाहिँ बसिसकेको अवस्था छ। कहाँ कहाँ के बन्छ भनेर चाहिँ पिक्चर क्लियर भएको अवस्था छ। यतापट्टि पनि यहाँ ढुङ्गालाई यसरी राखिएको छ। यहाँ तल हामी देख्न सक्छौँ यहाँ बाँसको कस्तो राम्रो छारी होइन, त्यो पनि एकदमै सुन्दर। यताबाट यो वाल उठाउने काम पनि उहाँहरूले गर्नुभएको छ। सबैलाई आफ्नो कामको जिम्मेवारी दिनुभएको छ। ल हाम्रो यहाँ तारा नाना मेडिकलको टिम उहाँको जिम्मेवारीमा रहेको छ।
फेरि दिएको नि।
यो चाहिँ उहाँहरूलाई, आमाहरूलाई, हजुर।
आमाहरूको लागि यो चाहिँ एकदम थोरै छ त्यहाँनिर। हजुर, 1.5 लिटरमा आधीमा आधी मात्रै छ यो।
ए
हजुर, यो पानीको कलरमा।
कलर मात्रै,
हजुर, अलिअलि बास्ना आउँछ, त्यसैले आमाहरूलाई चाहिँ अब यसो पानी पिए जस्तो हुने।
हजुर। ओ
ठिक भयो।
अलिकति
राख्नु।
हजुर, यो इनर्जी अब गाडी कुद्दैन होला, अनि त्यही भएर बाइक पनि त कुदाउनु पर्यो नि त होइन, पेट्रोल बिना त हुँदैन।
ओरेन्ज हो।
हजुर, अनि अलिक बुढो इन्जिन भनेर, वृद्ध इन्जिन भनेर क्या आमाहरूलाई थोरै थोरै कलर मात्रै लगाइदियो।
त्यो चाहिँ होइन है,
यो होइन, स्कुटरहरू कुदाउनु त पर्यो नि त होइन।
पेट्रोल चाहिँ होइन है, जीवन जल भन्नुपर्छ।
अनि उहाँ ग्रिन टी खाँदाखेरि बियर खाए भन्नुभयो।
अबि हो र।
मान्छेको लागि त पेट्रोल सरा नै भनौँ न,
पेट्रोलै हो नि, हामीलाई त पेट्रोलै हो नि,
इनर्जी।
हामीलाई
नमस्कार प्रसन्न सर, नमस्ते। एकदम हाम्रो प्रसन्न सर पनि आइपुग्नुभयो ज्येष्ठ नागरिक पार्क आज।
सबैजना लगाइदिनुहुन्छ। र पहिला चाहिँ हाम्रो ऊ कहाँ छ रानी? हो अहिले आउँछ ल। ऊ चाहिँ सधैँ आइरहेको देख्नुहुन्छ र उसले यहाँको सबै हिसाब किताबहरू ब्यालेन्स, कम्प्युटिङमा ब्यालेन्स गरिदिनेहरू, यताउता गर्नेहरू र यहाँ ग्रुपलाई सघाउने काम गर्छ। उहाँ मेरो साली हो होइन, र उहाँले चाहिँ त्यो गर्नुहुन्छ र उहाँ पनि एज अ टिममा गरेको छौँ। र अर्को हुनुहुन्छ ट्रेजरर बहिनीको नाम पहिला आयो, हाम्रो चन्द्र बहिनी। ल यो तपाईँले उहाँले लगाइदिनुहुन्छ, हजुरहरूले दह्रो ताली पिट्नुहोस् है। ए आइडी कार्ड। ल हाम्रो ऊ के अरे हाम्रो यहाँको अहिले टेक्निकल्ली कम्प्युटिङ सबैतिर हेर्ने र एकाउन्टिङ गरिदिने हाम्रो रानिया राई, उहाँलाई पनि। र हाम्रो यता पार्वती दिदी चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक कमिटीको चाहिँ मेन एडभाइजर हुनुहुन्छ र उहाँको पनि आइडी कार्ड छ। दिदी खटिरहनु हुने बहिनी तारा बहिनी, उहाँको चाहिँ उहाँले चाहिँ फिल्डमा मेडिकलको रूप पनि गर्नुहुन्छ अनि मलाई एसिस्ट पनि गर्नुहुन्छ होइन, अनि केही नोटहरू यताउता टिप्ने सबै गर्नुहुन्छ फिल्डको काम है। र उहाँलाई पनि, र तपाईँलाई सिटामोल चाहियो भने चाहिँ उहाँलाई है सोध्ने।
अनि हाम्रो यता किचनमा एकदम खट्ने र मौका पाउँदा फिल्डमा आएर ठुल्ठुलो भारी बोक्ने बहिनी गायत्री बहिनी, उहाँ चाहिँ हाम्रो कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, भाइस चेयरपर्सन भन्ने चाहिँ हामीले यहाँ। अनि हाम्रो सेक्रेटरी दिदी हुनुहुन्छ, उहाँले अहिले जति पनि रेकर्डिङहरू प्रोजेक्टमा को कोले डोनेसन के दिँदै हुनुहुन्छ, रेकर्ड राख्ने यताउता गर्ने सबै दिदीले लिडिङ गर्नुभएको छ, उहाँको एकदम भेरी इम्पोर्टेन्ट रोल। ल दिदी। अनि हाम्रो भाइस सेक्रेटरी बहिनी, तपाईँहरू आउँदा नाम लेखाउनुहुन्छ नि, नम्बर दिनुहुन्छ नि, उहाँ बहिनी जहिले पनि टेबलमा हुनुहुन्छ उहाँ, तर कहिलेकाहीँ तल पनि आउनुहुन्छ है फेरि। यो मेरो चाहिँ लास्टमा ल। अर्को हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ। दिपेन्द्र दाई चाहिँ यहाँ जति पनि प्रोजेक्ट हुन्छ त्यसमा यता ठेकदारको टिमबाट प्लस हाम्रो टिमबाट त्यो काम क्वालिटीमा भएको छ कि छैन, सामानहरू राम्रो लगाएको छ कि छैन र कामको हामीले डिजाइन गरे अनुसार गरेको छ कि छैन चेक गरिदिने उहाँको रोल हुन्छ है। त्यसपछि हाम्रो ऊ सुनिता दिदी, उहाँले चाहिँ हाम्रो जति पनि यो फोटोहरू यताउता गरिदिने र फिल्डमा आएर पनि सहयोग गर्नुहुन्छ उहाँले। उहाँले चाहिँ हाम्रो सबै फोटो खिच्छ। उहाँ क्यामेरा बोकेर आउनु साथ तपाईँहरूले फोटोहरूमा चाहिँ राम्रो तरिकाले मर्ने गरी काम गरेर गरिहाल्नुहोस्, किन त्यो फोटो चाहिँ हाम्रो पछि अफिसियली है। र अब हाम्रो यो कमिटीको सबैभन्दा सिनियर अथवा ओभरअल इन्चार्ज हाम्रो दिदी हुनुहुन्छ। खोइ दिदी, ए ल ल, उहाँ हाम्रो दिदी चाहिँ एकदम कुल हुनुहुन्छ है। उहाँले चाहिँ एकदम मजाले अहिले टिमलाई सबै लाँदै हुनुहुन्छ, काम पनि राम्रो हुँदैछ। र हाम्रो ऊ के अरे यो जति पनि स्टोर हेरिदिनु हुने र ओभरअल यता हाम्रो कामको यताउता सबै एसेट हेरिदिनु हुने राजेश दाई, ए यहाँ हुनुहुन्छ। ल उहाँ चाहिँ हाम्रो स्टोरहरूको पनि इन्चार्ज हो है। अब सामान उहाँले सबै हेरचाह गर्नुहुन्छ, यताउता गर्नुहुन्छ, कति कुराहरूमा तलमाथि यताउता भयो अपडेट गर्नुहुन्छ। त्यही भएर हाम्रो गैँती बेल्चाहरू जहिले पनि सही सलामत छ के है, नत्र भने त तलतिर एक दुईवटा रुँदै बसिरहेको हुन्थ्यो।
दाजु एकचोटि मुस्कान।
अनि यो चाहिँ मेरो है, त्यसो ल दिदी, ल म चाहिँ थुप्रै ठाउँमा आइडी कार्ड लगाइसकेँ है। ल धन्यवाद, ल
धन्यवाद, सधैँ उधारने काम गर्नु होला।
ल धन्यवाद दिदी। ल हाम्रो दिपेन दाई हुनुहुन्छ, उहाँलाई अहिले पर्सनली हामी दिनेछौँ र यसरी नै हामी हजुरहरूलाई पनि बिस्तारै बिस्तारै आइडी कार्डहरू सेयर गर्छौँ। अनि तपाईँहरूले अब हाम्रो अहिले भइरहेको काममा पर्फर्मेन्सहरू एकदम राम्रो, सबैको राम्रो छ। र पहिला पहिला मैले भन्थेँ नि तपाईँहरू एक दुईजना नाम चाहिँ म बेला बेलामा भन्छु भनेर, अहिले त्यो भन्ने मौकै दिनुभएको छैन क्या। तपाईँहरू सबैलाई बराबर काम गरेको छ, एकै दिनमा फेरि 65 जना नाम भन्नु पनि अप्ठ्यारो होइन। त्यसले गर्दाखेरि हामी त्यो तरिकाले अगाडि बढ्छौँ। र अब दिदी एक दुईवटा शब्द भनेर हामी खाजामा लागौँ है। ल दिदीको तर्फबाट।
अहिले चाहिँ केहीजनालाई लगाएको हो। अब यस्तै दस दसजनालाई यस्तै बाँड्दै जानुपर्ने भन्नुभएको हाम्रो डिजाइनर सरले। त्यसले गर्दाखेरि एकदमै ग्रुप ग्रुप बनाएर हामीले यो कार्डहरू बाँड्छौँ। अब हामीले एकदमै नामहरू टिप्दै टिप्दै गरेर गर्छौँ। आज सुरुवात भयो होइन, सबैजनाले लाउने हो, सबैजनाले मेम्बर कार्ड हो यो होइन। त्यसले गर्दाखेरि एकदमै तपाईँहरूले अन्यथा नमान्नु होला, सबैजनाले बनाउनु पर्छ, तर एकैचोटि बन्दैन, यो एकचोटिमा 10वटा बन्दो रहेछ। त्यसले गर्दाखेरि हामीले पालै पालो बनाउँछौँ। सबैजनाले भन्नु चाहे अब हामी भोलि चाहिँ हाम्रो छुट्टी, हिजो पनि भनेको थिएँ, भोलि चाहिँ हामी गोर्खा पार्कमा हामी जाँदैछौँ सबैजना। र अब सबैजना कति थाक्नु भएको छ, कति भोकाउनु भएको छ, तिर्खाउनु भएको छ, अब खाजा खाएर हामी छुट्टी गर्छौँ। धन्यवाद।
ल दर्शक महानुभावहरू, आजको श्रमदान ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा सम्पन्न भएको छ र आज एकदमै यो जति पनि जिम्मेवारी लिएर काम गरिराख्नुभएका महानुभावहरू, पदाधिकारीज्यूहरूलाई आइडी कार्ड वितरण भयो र अब उहाँहरू अब खाजा लिएर बिदा हुनुहुनेछ आज। र भोलि चाहिँ यहाँ काम हुने छैन शुक्रबार, किनभने भोलि चाहिँ गोर्खा चौतारीको औपचारिक रूपमा उद्घाटन कार्यक्रम हुनेछ र त्यसको लागि भोलि लागि चाहिँ यहाँ काम श्रमदानको कार्य स्थगित हुने जानकारी भर्खरै पनि अध्यक्ष निर्माण समितिका विष्णु याक्खा माइजूबाट जानकारी सबैले पाइसक्नु भएको छ, हामीले पाएका छौँ। र अहिले अब यो खाजाको लागि यसरी लामबद्ध रूपमा हुनुहुन्छ श्रमदाताहरू।